शुभ यात्रा ल, राम्ररी जानु, काम नगर्नु, टेन्सन नगर्नु ल, बाई।
ल दादा ल।
रुनु सुन्नु भएन नि, ए बिन्दास, हर हर महादेव भन्दै जानुपर्छ। एक्सट्रिम खाएर मात्लास् नि फेरि,
मात लाग्छ कि
डाकेनेतिर त फेरि हल्ला मात्रै हुन्छ। त्यही त। बुलाई प्र्याङ्क गर्न आँटेछु, झट्ट लाएर यहाँ 10 रुपियाँ झारे जस्तो नाटक पारेर चाहिँ त्यहाँ क्यामेरा राख्छु, कस्तो रिएक्सन गर्दो रहेछ। सानो तिमीलाई सम्झेर। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्लाए पनि एकदम धेरै सन्चै आरामै छ। अनि अहिले चाहिँ चट्टसँगले यहाँ मम्मी यता डेडीसँग बसेर गफ गफ गरिराखेको छ। अनि मम्मीलाई के भयो अरे भर्खर? भन्नु न,
डर चाहिँ नपार्नु त दिन चुप लाग।
के भयो भन्नु न, के भयो? यहाँ चाहिँ साथीहरू अहिले हाम्रो डिस्कसन भइरहेको थियो चट्ट लाएर। अब डिस्कसन भन्नाले के डिस्कसन भनेर चाहिँ भनि नहालौँ, त्यस्तै नै हो। अनि यता आकृति चाहिँ बसिरहेको छिन्, के छ?
केही छैन अब।
केही छैन। के खाएको?
के
अनि के जिब्रो गर्छ खायो जस्तो खानासाना खायो? साथीहरू म पनि भर्खर जस्ट now खानासाना खाएर फाल्गुनन्द चोक गएर भर्खरै आएको। अनि मम्मी ड्याडी चाहिँ यता बाहिर बसेर घाम तापिराख्नु भएको रहेछ। बाबु यता मस्तसँगले भिडियो अफ गर, भिडियो अफ गर एकछिन। मोबाइल हेर्दै चिप्स खाँदैछ। अघि मैले किनिदिएको चिप्स कस्तो छ?
दामी छ।
खै मलाई पनि खुवा त एउटा। काकीलाई खुवाइ? काकीलाई
खै खाने भनेको खै के भन्नुभयो?
ए खै
यत्रो दामको खाएर भरे ग्यास्ट्रिक होला, 10 रुपियाँको किनिदिनु।
काकीलाई पनि ल। हजुरआमालाई के भन्नुहुँदैछ? यत्रो ठुलो चिप्स खाएर ग्यास्ट्रिक होला भन्नुहुँदैछ, ग्यास्ट्रिक।
कोही कोही बेला चाहिँ किनिदिनु हुन्छ यत्रो।
फेरि एउटा खा त, मिठो रहेछ। अब काकीलाई पनि खुवाइदिएछ एक दुईवटा। ल त्यस्तै नै हो साथीहरू। अस्ति चाहिँ आकृतिको मोबाइल, पहिले मैले भ्लग बनाउने मोबाइल चाहिँ यही हो साथीहरू, बिग्रिसकिरहेछ, अहिले अनै भएको छैन। अस्ति बनाउन लिएर जाँदा पनि यसको भित्रको सबै फोटोसोटोहरू सब कुराहरू डिलिट हुन्छ भन्नुभएछ मोबाइल पसलको दाइले। सो अहिले यसलाई बनाएको पनि छैन। अब अलिक पछि गएर चाहिँ यो मोबाइललाई पनि बनाउनु पर्ने हुन्छ, किनकि चल्न चाहिँ एकदम दामी चल्छ यो मोबाइल। जस्ट because of धेरै भिडियोहरू बनाएर स्टोर गरेर यसले फङ्सन गर्न चाहिँ छोडेको जस्तो लाग्छ। पछि अब यो सब कुराहरू डिलिट गरिसकेपछि जस्ट भिडियो सिडियो हेर्नको लागि यताउता फङ्सन गर्नको लागि चाहिँ अझै पनि बबालै छ, नयाँ छ। ब्याट्री सेट्री पनि अस्ति भर्खर फेरेको मोबाइल हो, दामी छ। अलिक पछि चाहिँ म यसलाई गएर बनाउँछु। र अहिले आकृतिको अर्को मोबाइल मैले पहिले फर्स्टचोटि किनेको मोबाइल पनि अझै हामीसँग छ, त्यो चाहिँ चलिराखेको छ। हामीसँग चाहिँ मोबाइलै मोबाइल भयो साथीहरू, मोबाइलै मोबाइल छ। यस्तै नै। के हेर्नुभएको? मम्मीले चाहिँ मलाई हेर्दै जानुहुँदैछ। त्यस्तै नै हो, दिनको सुरुवात हुँदैछ साथीहरू। अब के कस्तो के गरिन्छ म अपडेट गराउँदै गर्छु। Finally I'm back to Nepal है। घरमा आइएको पनि निकै दिन भएर चाहिँ अस्तिको चाहिँ जति पनि भ्लग हेर्नु हुँदै थियो सबै स्टकको भ्लगहरू मैले क्लियर गर्दै थिएँ। अब चाहिँ न्यू डे न्यू भ्लग भने जस्तो नयाँ नयाँ भ्लग, तत्कालीन भ्लगहरू आउँछ साथीहरू। यस्तै नै हो। बाबुलाई के भन्नु छ?
आफ्नो घरमा आइएको छ, आफ्नो मजा लाग्दैछ। अब आमाहरू दोकान गर्नुहुन्छ।
काकी पनि खानाको लागि आइसकिरहेछिन् यहाँ, चट्ट लाएर सकियो भन्दै। सकेछ? कस्तो छ टेस्ट?
यति खाँदा कस्तो हुन्छ?
किन दिएको यहाँ
अनि तोरा पनि कति दिइसक्यो, कतिवटा दिए?
दुईटा? अझै त तपाईँले कति खानुभयो? यति खानुभयो खाइसकेर।
हिजो साथीहरू यसको 50 रुपियाँ मैले चलाइदिएको, काकाले 50 रुपियाँ चलाइदिनु भयो भनेर पुरा रुन आँटिरहेको थियो। यो 50 रुपियाँको चिप्स हो। मैले भने त भनिनँ मैले, त्यही हिसाब मसँग नमाग।
मलाई माग्दै थियो, यसको पानीपुरीको 5 रुपियाँ तपाईँ दिनु है भनेर।
हो तैँले हिसाब खोजेछ भने म पनि हिसाब खोज्छु नि फेरि। मलाई 50 रुपियाँको पो हिसाब खोज्छ त यार भतिजले। ल यस्तै नै हो साथीहरू। सो साथीहरू अहिले चाहिँ चट्ट लाएर बेलुकाको टाइममा दादालाई बिदाई गर्नको लागि लाग्यो हामी दाजुभाइहरू। यता भाइ अगाडि सागर बसिरहेको छ, यता कृष्ण, यता चाहिँ दादा हुनुहुन्छ। के भन्नु छ लु?
अब जाइँदैछ।
यो वर्ष राम्रो गरेर जानुभएको छ दादाले, अब अर्कोचोटि आउँदा पनि अझ राम्रो गर्नुहुन्छ भन्ने आशा छ हाम्रो सबैजनाको होइन साथीहरू। यस्तै नै हो। अब हिजो अस्ति आएर भेटघाट गरे जस्तो लाग्छ, अब जाने दिन पनि कति छिटो आएको भन्दै अब हामी बर्गासीतिर लाग्यो है त साथीहरू। बाटोको नजारा हेर्दै सर र टिपटप भएर आउनु भयो रहेछ। यता दुई झोला, यता लेबर एउटा यता छ, एउटा अगाडि छ। म चाहिँ यहाँ दादालाई पुऱ्याउन आएको। एकदम दादा यहाँ बसिन्जेल राइट ह्यान्ड, दादाको राइट ह्यान्ड यता आइरहेछ साथीहरू। यस्तै नै हो। अब दादालाई नै अलिक बढी देखाऊँ, यसो याद हुन्छ। दादा विदेश पुग्दा यो भ्लग पनि आइसक्छ, चट्ट लाएर हेर्नुहुन्छ आनन्दले सर र जाउँ। भाउजू केही भन्नु भएन? भाउजूले रुनु सुन्नु भएन नि? ए बिन्दास, हर हर महादेव भन्दै जानुपर्छ। हर हर महादेव भन्दै सर र ग। यस्तै छ है त साथीहरू। अहिले चाहिँ घरमा बसिरहेको थियो, अब दादाले चट्ट कल गर्नुभयो, अब जाउँ गाडी चढाइदिउँ चट्ट बाबाई भनेर, अनि ब्याक टु होम हुनुपर्छ। सामान यस्तै छ, दुई झोला सरर मोटर चढेर एउटा गीत चाहिँ ठोकिदिइहाल्छु ल। मुगला नहेर जाँदैछु सानो तिमीलाई सम्झेर, यो मन जल्छ हेर न ए सानो तिमीलाई सम्झेर। ल है त साथीहरू, विदेशी दाजुभाइहरू सबै यस्तै हो, आउनुहुन्छ जानुहुन्छ, कमाउनुपर्छ, मेहनत गर्नुपर्छ, यही हो उमेर गर्नुपर्ने भनेको। अब बिस्तारै हामी भर्खरका बुढाबुढीहरू पनि जानुपर्ने जस्तो स्थिति आउँदैछ अब, त्यस्तै नै हो साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ हामी यहाँ बर्गाछी आइएको छ दादाको गाडीको पर्खाइमा। यता दादा चाहिँ कोला किनेर, यताबाट कोला किनेर कोला खानु हुँदैछ। भाइ यता छ, सागर चाहिँ अघि घरतिर गयो, अनि यता एक्सट्रिम पनि हानिँदैछ कृष्ण र मैले चाहिँ। कस्तो त भिख माग्न बसे जस्तो बसेको। एक्सट्रिम खाएर मात्लास् नि फेरि,
मात लाग्छ कि
डाकिनेतिर त फेरि हल्ला मात्रै हुन्छ।
बिस्तारै बोल्दा नि हल्ला सुनिन्छ।
त्यही त। ल आइएको छ साथीहरू, भर्खर एक दुईवटा फोटो खिच्यो। यतातिर दादाले चाहिँ फलफुल पनि किन्नु भयो रहेछ बाटोमा खानको लागि। साथीहरू यहाँ दादाको गाडी आइसकेको छ, अब हामी चाहिँ चढाउनलाई जाँदैछौँ। यता किङ आयो, किङ ए किङ गाडी रहेछ, चल भाइ सीताराम आयो है गाडी।
किङ किङ
ल है त साथीहरू, यता देखा न गाडी पनि आयो, अब दादालाई चढाइदिउँ साथीहरू।
गाडी आयो गाडी।
किङ त राम्रै किङ रहेछ है। ल सामान त्यो त पछाडि यो चाहिँ सामान
यति भित्र गाडी रोके रोके
एकछिनै
उसको भिडियो बनाउनु अरे नि त।
ल है।
ल ल दादा ल यता
वीर बहादुरले भनेको होइन।
चलो चलो चढाइदिउँ साथीहरू।
चल सीताराम, चल सीताराम।
ल दादा शुभ यात्रा, ल राम्ररी जानु, राम्रो गर्नु, टेन्सन नगर्नु। ल बाई।
ल दादा ल।
ल है त साथीहरू, दादालाई पनि चढाइयो किङ गाडीमा, एसी किङ भिआइपी सोफा हेर है त। सोफामा चढेर दादा चाहिँ विदेश जानुभयो, अब हामी चाहिँ हिँड्दै जाउँ ल। म चाहिँ यहाँ मेरो बाबुलाई प्र्याङ्क गर्न आँटेको छु। झट्ट लाएर यहाँ 10 रुपियाँ झारे जस्तो नाटक पारेर चाहिँ त्यहाँ क्यामेरा राख्छु, कस्तो रिएक्सन गर्दो रहेछ, भेटेर मलाई दिन्छ कि दिँदैन हेरौँ है त साथीहरू। अहिले चाहिँ म यहाँ माथि पानी लाउनको लागि आइरहेछु। यता पानी चट्ट लाएर भर्दैछ, बाहिरको नजारा चाहिँ यस्तै छ। आइपुगेस्? के गरेको तोरा मकरा कहाँबाट सुन्दै थिइस्? साला चोर आ गया यार। साथीहरू म भिडियो बनाउँदै थिएँ। अब म चाहिँ यहाँ टाइम स्लेप बनाउँछु ल, यो मोबाइल राखेर म टाइम स्लेप बनाउँछु यता। सिट म्यान, मोबाइल गिर गया दोस्त लोग, दोस्त लोग मोबाइल गिर गया रे भोसडी। त त्यतातिर पानी हाले, ल सुरुमा त्यहाँ हाल पानी, त्यता हाल पानी। त्यो सागमा मजाले हाल्ने।
कुन यो? अघि नै हालेको।
उ त 10 रुपियाँ कसको झरेको? उ त 10 रुपियाँ
फाटेको जति।
कहाँ? तेरो हो, तेरो हो।
आउँदा
कतिखेर कहाँ कतिखेर झारे, कतिखेर झारे? तेरो हो?
होइन,
म त अनि भर्खर देख्दैछु त।
मलाई पनि देखेको म यतादेखि आउँदाखेरि देखिनँ।
हो अनि कसको हो त?
अँ
तेरो होला गोजी साम त अघि बोकेर त छैन 10 रुपियाँ।
अँ अँ ल अँ खोइ एकबार हेर्छु।
हँ त्यही होला नि। ल राख।
ए मेरै हो।
हो उतो उतो खोल डस्टबिनमा हाल्नुपर्छ है। ल है त साथीहरू, मैले चाहिँ यहाँ 10 रुपियाँ फालेर बाबुले कस्तो नाटक पार्छ भनेर चेक गर्दै थिएँ होइन। तपाईँहरूले देखिहाल्नुभयो होला, पैसा चाहिँ नदेखे जस्तो गरो। र पनि अहिले पैसा चाहिँ त्यहाँ रहेछ त कसको हो भन्दाखेरि के भन्नु त, मेरै होला तेरो होला भनेर मैले भनेको, अँ मेरै होला पख्नु म चेक गर्छु भनेर उसको पो भनेर किन ढाँटिस् मलाई? यहाँ भिडियो पुरै क्याप्चर भइरहेको छ, यहाँ आइज, यहाँ आइज छिटो। किन ढाँटिस् त? ढाँट्न तँलाई ढाँट्न कसले सिकायो? यहाँ आइज छिटो, यहाँ यहाँ आइज, यहाँ आइज छिटो, यहाँ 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 बस। भुइँमा मेरो काखामा होइन, त ढाँटुवा मेरो काखामा बस्नु पर्दैन, त्यहाँ भन्।
ए साथीहरू, उसले चाहिँ मेरो 50 रुपियाँ खाइदिनु भएको थियो।
को उसले को तेरो उसले को हो?
तपाईँले चाहिँ मेरो 10 रुपियाँ खाइदिनु भएको थियो। अनि
किन ढाँटिस् त तेरो पैसा भनेर त 10 रुपियाँ चाहिँ?
मैले अघिदेखि देखिरहेको थिएँ त्यहाँदेखि प्रिङ गर्नुपर्छ भनेर।
अनि सुनेर ती कहाँनिर ती प्लान चपट भएछ नि त यार साथीहरू, अघि देखेको रहेछ नि त।
हेरिरहेको थिएँ अनि म चुप लागेर आएको होइन।
ए मलाई कस्तो देखिनँ यार, प्लान फ्लप भयो साथीहरू, त्यस्तै नि हो। ठिकै छ, यता भतिजलाई पानी हाल्न लाउँदैछु म। ले गुड गुड बोकिराख ल।
दिन्न मलाई अनि 40 रुपिस वापस दिन नि।
तेरो चाहिँ 40 रुपियाँको हिसाब हुने, तँलाई पनि अहिले म हिसाब गरिदिन्छु नि।
अनि 50 रुपियाँ चाहिँ।
ल पानी लगा, पानी लगा भेटे। तेरो अघि चाहिँ म माथि पानी लाउनको लागि गएर तेरो बाबुलाई पनि हल्का प्र्याङ्क गर्नु पर्यो भनेको, उल्टै मलाई नै उसले चपट बनाइहाल्यो साथीहरू, त्यस्तै नै छ। र अहिले चाहिँ यता म चट्ट लाएर रोटी बनाउँदैछु। रोटी बनाउँदैछु भन्दा पनि अघि भर्खर मम्मीले पकाउनु हुँदै थियो र मलाई चाहिँ पसलमा गएर दुध लिएर आइज भन्नुभयो। अनि मलाई चाहिँ कतिचोटि तल र माथि गर्नु म जाँदिनँ भनेको, मम्मी आफै जानुभएछ दुध लिनको लागि। र आकृति चाहिँ यहाँ तल बसेर बेल्दै थिइन्, जस्ट now बेली पनि सकेछिन्। भनेपछि अब मैले पकाउनु पनि परेन, आकृति उठेर पकाउन सुरु गर्छिन्। अब आज औँसी के के अरे, अब मम्मीहरू भइसकेपछि औँसी पनि बार्नै पऱ्यो, एक छाकी पनि बार्नै पऱ्यो, सोह्र सराद पनि बार्नै पऱ्यो, एभ्रिथिङ सबै कुरा नारायण गोविन्द हरे मुरली वासुदेवाय भने जस्तो हुन्छ साथीहरू। मम्मी रेडी हुनु भने सब कुरा बार्नुपर्छ। यहाँ आफूलाई कस्तो भइसकेर छ, यस्तै नै छ जिन्दगी। रोटी खानु परेछ। अस्ति हिजो पनि होइन रोटी खाएको कि कहिले? हिजो अस्ति पनि रोटी, आज पनि रोटी। साला कस्तो भइसकेर छ। अब भोलि चाहिँ फाइनली हुन्छ खानाको लागि। अब यस्तो भएको बेलामा चाहिँ भन्नु हुँदैन अरे, नाम लिन हुँदैन अरे, त्यस्तै नै हो। अब चाहिँ आकृतिले यहाँ चट्ट लाएर घिउ हाल्दै कराईमा रोटी पकाउँदैछिन्। फेरि किन कराईमा पकाए यिनीहरूले भन्नुहुन्छ होला। मम्मीलाई चाहिँ त्यो हामीले तावामा अन्डा सन्डा यताउति मासुहरू कहिलेकाहीँ सेकेको ओरेको गर्थ्यौँ, अनि मासुहरू भएको नाम नलिउँ भनेको लिइहाल्यो साथीहरू। अब मासुहरू टच भएको छ भने मम्मीले चाहिँ त्यो तावा युज नै गर्नुभएको छैन। अब एक दुई दिनपछि गएर एउटा तावा पनि ल्याउनु पर्ने छ, त्यस्तै नै हो। ल त्यही नै हो साथीहरू, अब चाहिँ रोटी सोटी पकाएर खानुपर्ने हुन्छ। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Don't forget to like, share, comment, subscribe. Till then, see you next vlog. Bye bye.